राजा आऊ आउँछ भन्दा भन्दा त्यो ज्ञानबहादुर शाहीले काठमाडौँमा घर बनाइसक्यो। गाडी चढेर हिँड्छ है गाडी। पहिला केपी ओली, शेरबहादुर, प्रचण्डको गाडी कताबाट आयो, चप्पल लाएर आउने मान्छे होइन, कताबाट आयो भन्थ्यो। अहिले त आफैको गाडी, लक्खा, आफ्नै घर। तँलाई कहाँबाट आयो भाइ? कहाँबाट आयो? त्यस्तो गर्दा गर्दा तपाईँको एउटा बिबिसी नेपाली सेवाको पत्रकार छ नि, रविन्द्र मिश्र, त्यो पनि बिचरा पहिला के अरे तराजु बोकेर हिँड्यो, तराजु छिन्यो, चुन्द्रुङ्ग झुन्ड यहाँ त च्याट्टै छिन्यो। पछि फेरि तपाईँको हलोमा ठुटी हलो बोकेर हिँड्यो, त्यो पनि ठुटी हलो भाँचियो। अहिले त राजा आऊ देश बचाऊ भन्छ। फेरि त्यो राजाको भन्दा भन्दा हेर
मङ्गल सिंह प्रजा पनि राजा आऊ देश बचाऊ भन्न गयो भने के गर्ने होला?
मङ्गल सिंह प्रजाले राजा आऊ देश बचाऊ भन्दैन। मङ्गल सिंह प्रजाले राजा आऊ लात खाऊ भन्छ मङ्गल सिंह प्रजाले। मङ्गल सिंह प्रजाले राजा आऊ देश बचाऊ कहिले बचायो देश? तपाईँ कस्तो अचम्म मान्छे यार। अझ के भन्छ यिनीहरू? राजा आऊ धर्म बचाऊ राष्ट्र बचाऊ, तेरीमा फटाहरू। धर्म कसले बेच्यो यार, कसले किन्यो? यहीँ छ धर्म। हिन्दू पनि यहीँ छ, क्रिस्चियन पनि यहीँ छ, मुस्लिम पनि यहीँ छ, बुद्ध पनि यहीँ छ। सबैलाई जे जे मन लाग्छ मजाले खुलेर मान्नुहोस्। यही हो, यही हो मानवको उ हो नि त, यो स्वतन्त्र हो नि त यो। तँलाई तपाईँको के अरे उमै तपाईँको राष्ट्र नै तपाईँको हिन्दू राज्य चाहियो। भोलि गएर बुद्धले बुद्ध राज्य चाहियो भने के हुन्छ? क्रिस्चियनले क्रिस्चियन राज्य चाहियो भने के हुन्छ? मुस्लिमले ए अल्लाह भन्दै मेरो राज्य चाहियो भने के हुन्छ? तेरीमा भेडा हो, रैती हो, दास हो, यिनीहरू भेडै हो क्या।